म चाहिँ प्रतिज्ञा लुङ्गेली मगर फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। सो आज चाहिँ के हो भनेर हजुरहरू सबैजनालाई थाहा छँदैछ। आज चाहिँ रहेको छ नेपालीहरूको एकदम महान चाड विजय दशमीको टिकाको दिन। मेरो युट्युब परिवारहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ म विजय दशमीको एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु हजुरहरू सबैजनालाई, जसले मेरो भिडियो हेर्दै हुन्छ देश विदेशमा रहेर मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो आफन्तजनहरू, मेरो भाइ बहिनी, मेरो साथीहरूलाई म चाहिँ विजय दशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। Happy Dashain to everyone, to all होइन, जसले मेरो भिडियो हेर्दै हुन्छ। आजको भिडियो चाहिँ के हुन्छ लास्टसम्म हेरेर जानुहोला। सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। र आजको भिडियो के हुनेछ हजुरहरूले बाई the title highlight भन्दा पनि हजुरहरूले पक्कै पनि थाहा पाइ नै हाल्नुहुन्छ आज चाहिँ के हो भनेर। सो गाइज, म चाहिँ यहाँ रेडी भइसकेको छु, देख्न सक्नुहुन्छ। यहाँ भ्यू हेर्नुहोस् न गाइज, कस्तो राम्रो निक्लेको छ यहाँ हेर्नु न। ओ my God, यति राम्रो छ। तर मैले यस्तो यहाँ यसरी बसेको, यहाँ सबै पानी पर्दैछ। आज के भएको यस्तो, अरू बेला चाहिँ टिलिक टिलिक घाम टल्क्यो अनि आजको दिन चाहिँ पानी पर्नुपर्ने। सो अहिले चाहिँ म रेडी भइसकेको छु र हामी चाहिँ जानेछौँ आज मामालो जान्छौँ, घर जान्छौँ, जुन चाहिँ हाम्रो मूल घर हो त्यो टिका लाउन जान्छौँ, के के गर्न जान्छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। गाइज, म चाहिँ यहाँ रेडी भइसकेको छु। यहाँनिर मेरो बहिनी पनि रेडी भइसकेको छ। हाई, Happy Dashain भन्।
Hi. Happy Dashain to all.
Hi, happy Dashain.
So अब चाहिँ हामी रेडी भइसक्यौँ। तर गाइज यो चाहिँ कसम बब्बाल देखेको छ कि, तर पानी परिरहेको छ कि आज, यस्तो त हुनु भएन। लु जाऊँ,
इसका डराइदिस अब बोक्नु पर्छ।
हामीले के अरे ड्रेसेस लगाइसकेको छौँ। गाइज यहाँनिर चाहिँ हाम्रो सफारी नै आइसकेको छ। यता हेर्नु बाजे, यता हेर्नु न।
टिकटक चाहिँ
अब बाजेले हाम्रो सफारीमा लानुहुन्छ। आमामा गाइज झोला त यति धेरै छ, गनेर साध्य छैन झोला त। यहाँ देख्न सक्नुहुन्छ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। यो पनि बोक भनेको। वा यहाँ त पङ्खा पनि रहेछ त, हामीलाई चाहिँ खोइ पङ्खा अनि। अब चाहिँ हामी जाने, हाम्रो यहाँ घरमा चाहिँ मामा माइजू सबै आइसक्नुभयो। अब चाहिँ हामी घर जाने।
ला म पनि
ले लु हाई गरिदेऊ न त, हाई साम्बाद। अब चाहिँ यहाँबाट जाने हामी।
क्यामेरा
सो गाइज अहिले चाहिँ हामी विराट चोक आइसक्यौँ, देख्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ हाम्रो प्रहरी बिट अस्ति प्रोटेस्ट हुँदाखेरि सबै जलाइदिएको थियो, अहिले बनाइरहेको छ नयाँ। हामी चाहिँ अहिले विराट चोक आइसक्यौँ। Hi uncle, happy Dashain. आज पनि सवारी लिएर आउनुभएको? कुन हो तपाईँको, अगाडिको कि पछाडिको? अनि मान्छे बसिरहनु भएको छ त नि। अब चाहिँ हामी बस पर्खेको यहाँनिर, हामी बसमा जाने। अघि एउटा बस गयो, हामी ठिकै आउनु बित्तिकै अब अर्को बस पर्खिने, अनि त्यहाँदेखि हामी बसमा जाने। तर यिनीहरू छात्ने र पात्ने गर्छन् यता हेर त, बमिट गर्नेहरू। चकचक नगर। आजको मौसम चाहिँ एकदम राम्रो भएको छ, शीतल है।
सुहाना।
के अरे लुगा मिला, लुगा मिला।
ठन्डा ठन्डा कुल।
आजको मौसम चाहिँ एकदम राम्रो भएको छ है, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, ठिक्क अलिअलि अहिले तेरो गाडीमा चढ्न नपाइकन कस्तो भइरहेछ भनेर आलास तलास नगर, तेरो गाला फुटाइदिन्छ नि थाहा पाउँछेस्। अब चाहिँ हामी यहाँ, oh my god, look at here guys.
बुलेटमा
गिरी होइन। अब चाहिँ हामी यहाँ बस पर्खेको, अब बस पर्खेर त्यहाँदेखि जान्छौँ। हाम्रो घर चाहिँ पत्री उता कुसे ए के भन्दो रहेछ, कानी पोखरीदेखि भित्र जान्छ, पत्रीदेखि पनि जान्छ। तर हामी कानी पोखरी म तपाईँहरूलाई एकैचोटि घरमा गएर म बसेर तपाईँहरूलाई म भन्छु ल, हेर्दै जानु होला भिडियो के हुन्छ कसो हुन्छ, लास्टसम्म हेरेर साथ दिनु होला। सो गाइज हामी चाहिँ कानी पोखरी आइसक्यौँ होइन। गाइज यहाँबाट जानुपर्ने रहेछ होइन, यहाँ छ मेरो भाइ,
एकपट्टि बस्नु लगा न।
यहाँबाट जानुपर्ने रहेछ। हामी चाहिँ त्यो कानी पोखरीको चोक छ नि त्यहाँनिर उत्रेको होइन। मम्मी त मस्त बसिराख्नु भएको छ, हामी चाहिँ छोरीहरू चाहिँ सबै उत्रिसक्यौँ, आमा चाहिँ मस्त सिटमा बसिरहेको, झन्डै गाडीले छोडिदियो हामीलाई।
हामी पनि दसैँ मनाउन हिँडेको। हेलो गाइस,
यो अङ्कल हो।
नमस्ते अङ्कल।
हामी पनि दसैँ मनाउन हिँडेको।
नमस्ते। थाहा छ अङ्कल, हामी कानी पोखरी चोकमा उत्रेको, झन्डै गाडीले छोडिदियो हौ।
भ्लग।
यहाँनिर दुइटा स्कुटी लिन आइसक्नु भएको छ, अब चाहिँ जाने स्कुटीमा चढेर। ए मजाले अटिन्छ, लु छिर। ए सल तान्नु एकछिन है, म बसेको छु अलिकति चाहिँ ऋतिक बिस्तारै लगाए, लडाउलास् नि फेरि। गाई चाहिँ अब चाहिँ गएको हामी। अङ्कल मेरो कुर्ता ऊ भएको त छैन नि? लु लु जाम।
अङ्कल होइन, के पो मामा, बाजे बाजे।
ए बाजे। ए।
ट्र्याक्टर हो, ट्र्याक्टर।
अब चाहिँ गएको हामी सफारीवाला अङ्कलहरू त्यत्रो मान्छे स्कुटीमा लगो भन्दै हुन्छ। मोटो भ्लग। हामी त काने पोखरीमा चोकमा उत्रेर झन्डै हामीलाई बसले छोडिदिएको।
ओ मागेर म त धर्ने।
ओमाङलाई त धन्न छोडिदिएको। हामी त बसको ढोका छेउमा थियौँ कि ओमाङ त उता उत्रेर कहाँ पुगिसकेको थियो। मम्मी त मस्त।
होइन, हाम्रो मावला जाँदा चाहिँ जङ्गलको बाटो जानुपर्छ होइन गाइस? घर हो
मम्मीहरू चाहिँ त्यहाँ,
गाइस, यहाँ हाम्रो चाहिँ सखुवाको रुखहरू पनि छ।
मम्मी चाहिँ त्यहाँ पुगिसक्नु भएको छ। झन्डै आज दसैँ दसैँ भयो।
टिका लगाउन आइस छुट्टी लिएर कति दिनको छुट्टी?
पुरानो एन्ड्रोइड होइन।
खोइ
यहाँ
अब 4-5 दिन बन्द होला नि त।
कहाँ बन्द हुन्छ, खुल्लै छ, अर्को भाइ बसिरहेको छ, भरे टिका लगाउने चाहिँ कुदिहाल्नु पर्छ।
गाइस अब चाहिँ पिचायो, अब जाने सर। ये मम्मीहरू त कहाँ पुगिसक्नु भएको, ऋतिकले उडाएर।
कहाँबाट ल्याएको चियारो?
अब चाहिँ एकैचोटि घरमा गएर भेटौँला। म यसरी मोबाइल हातमा बोकिराखेर भिडियो बनाउन सक्दिनँ। वा घाम पनि आयो। गाइस हामी चाहिँ बिहिबारे आइसक्यौँ। यो चाहिँ हाम्रो बिहिबारे बजार यहाँ लाग्छ, लागिरहेको छ आज। गाइस आज हामीले यहाँ बिहिबारे आउने बेलामा नि वहाँनिर यत्रो सर्पदेखि यहाँ भिडियो बनाएको थिएन, नत्र म देखाइदिन्थेँ। मम्मीले पहिला कराएकै हुन्छ क्या मलाई मोबाइल भिडियो नगर भनेर। आमा म कस्तो हरन बजाउँदा पनि बाटो नछोडेको हौ।
घर आयो।
भाइले घर आयो तर आइपुग्न आँटो आइपुगेको छैन। मम्मीले अगाडिबाट पक भन्ने हुनुहुन्छ। यत्रो यत्रो खिचेर रातो रातो बर्गन्डी बनाइरहेछ कपाल। उता त कुन चोक पो अङ्कल? मिलन चोक, पौडेल चोक, पौडेल चोक। अब चाहिँ हामी पौडेल चोक आइसक्यौँ। पनि इन्जोय गर्नु होला है। फाइनल घर आइपुग्यो, हाम्रो घर आइपुग्यो।
ला पिङको नि त्यसो।
ओए भित्रै छिराउन आँटेको,
ए म त खुट्टा यस्तो गर्दा
उत्रिनु।
ए केही पनि बोकेको छ
ए हामी घर आइसक्यौँ, केही पनि हुँदैन। लुगा लाउनु भएको छ, भेस्ट लाउनु भएको छ त।
चुचुमा बसेर गाह्रो पिङ खेलिहाल, पिङ खेलिहाल न यहाँ।
यता आइज, छिटो आइज यता भित्र छिर। नमस्ते आन्टी।
नमस्ते भाग्यमानी हुनु के
नमस्ते, नमस्ते आमा।
उता बुवालाई चाहिँ
यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ।
नमस्ते उमङ्गा।
नमस्ते बुवा। यहाँ हाम्रो बुवा हुनुहुन्छ।
भिडियोमा यति कुरा भन्दै थियो
हामी चाहिँ घर आइसक्यौँ। नमस्ते गर, नमस्ते गर।
यति त पहिलेभन्दा राम्रो छ नि।
मैले।
खोइ हाम्रो आन्टी?
मलाई चाहिँ खोइ गरेको
तपाईँलाई त अघि गरिसक्यो त। खोइ आन्टी, खोइ आन्टी हौ?
ए यसले गरेर
यता ढोका छ कि छैन आन्टी? ला
के भन्नुभयो?
लुक्दै हुनुहुन्छ, आउनु न बाहिर।
धारा पानी
ए ए ए नमस्ते।
नमस्ते।
अस्ति आएको जाने होइन?
नमस्ते। अँ उता देखा न, यहाँ मासु पोल्दै हुन्छ हाम्रो ठुलो बुवाले चाहिँ।
यो कसको मामाको घर हो?
को मामा? यिनीहरूलाई चाहिँ बिदाई गर्ने, किनभने यहाँ चाहिँ हाम्रो घर हो र यहीँको खोला तरेर जानुपर्छ। खोला पारी चाहिँ हाम्रो मामलो हो। ओ my God, यता हिरोले लुगा कोट प्यान्ट सिलाउनु थिएन?
कोही पनि लाउनु हुँदैन।
अब लाउनु हुँदैन।
एकचोटि लाएपछि छुटो भइहाल्छ।
आइ त भन।
हाई कतिचोटि भन्नु हाई।
अब यिनीहरूलाई बिदाई गर्ने, मामालाई जान्छ नि यिनीहरू।
छिट्टो आइज, उता अल्छी लाग्छ, उता अल्छी लाग्छ।
मै छिट्टो आइज, आउन पाएको छैन, आइजै छिटो भन्न थालिसक्यो।
5 बजे मात्रै हो।
ए बाई बाई।
Bye bye.
हो, हामी चाहिँ लन्डन
अँ लन्डन
यहाँ यतिको यहाँ अगाडि।
हो लु।
You soon, bye bye. ल
तलै राख्छु तर यो।
खोइ यार, यहाँ खोइ नमस्ते।
नमस्ते दिदी।
ल यहाँ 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 ढोगिदेऊ न, त्यहाँ ढोग न टाउको।
हुँदैन।
हो लु भाग्यमानी हुनु ल, यहाँ हाई भनिदेऊ न त, यसरी हाई गरिदेऊ, यता हेरेर हौ। हाई नमस्ते सबैजनालाई भनिदेऊ न, छिटो न, ह्याप्पी दसैँ भनिदेऊ न।
भित्र
हेर न भनेको हेर्दा पनि हेर्दैन।
आन्टीले
तेरो हिँडेको मेरो साइल अङ्कल र कान्छा अङ्कललाई दिनको लागि। आमा कोसेली नै कोसेली। आएँ म फेरि।
थाहा थिएन।
यहाँ चाहिँ हाम्रो साइली आन्टी हुनुहुन्छ, साइली आन्टी यता देखाइदिउ न, भिडियो गर न, हाई त भनिदिनु। हाम्रो साइली आन्टी, कान्छी आन्टी यता मेकअप हान्ने हुन्छ जस्तो छ।
कान्छी आन्टीलाई पनि देखाइदिनु पर्यो।
कोसेली हाम्रो कान्छी आन्टीलाई भाइले के भन्दैछ, तपाईँको त आइहाल्छ नि मेरो मलमा भन्दैछ, आफै आउँछ भन्दैछ। सक्यो। हाई ठुलो बुवा, हाम्रो जेठा ठुलो बुवा।
हाई, म चाहिँ यस्तो खाँदैछु।
के हो त्यो सुँगुरको कि कुखुराको हो?
यो सुँगुरको, यो जोड्नीको हो कि, यो पोलेर खायो भने चाहिँ अलिकति तागत आउँछ अरे।
खोइ ऋतिक कहाँ गयो? ऋतिकको बाबा भन्नु न भन।
ल मम्मीलाई चाहिँ खै अनि खाइदिनु।
हाम्रो जेठी ठुलो मामी यता हुनुहुन्छ। हाई ठुलो मामी, के गर्दै हुन्छ?
हेलो, यहाँ चाहिँ एकदम सेकुवाको साँधेको सेकुवा बन्दैछ, खाना आउनु होला।
आमामामा खाना आँट्नु भएको?
खाने भए आउनुहोस् तपाईँहरू पनि, एकदम कानहरू स्पेसली छ।
सुँगुरको कान।
कन्तीमा देखाइदिनु त अन्डा मगर्नेहरू यस्तै खान्छ।
ऊ पर उता हौ, कुनै कुनै मात्रै छ हौ त्यस्तो।
ल ल भाइ ल, ह्याप्पी दसैँ तपाईँलाई पनि,
टाउको दुखेर मऱ्यो।
जहाँ भए पनि। आनन्द यता हेर्नु हौ। पुरा फ्रुटी बिस्कुट खाएर आनन्दले भएर बसेका छन् एकछिन।
ऋतिक चाहिँ पैसा धेरै पाएर खुसीले पिङ खेल्दैछ। म रिङ्गटा चलिसक्यो तिम्रो पिङ खेलेको त।
फुलेर गर्दा मात्र भर्खरै।
गाई चाहिँ हामीले चाहिँ टिका पनि लगाइसक्यौँ, अब चाहिँ भात खाने।
लु प्रकाश भाइ, बुवालाई भित्र राख्दै त्यसो भए।
ठुलो बुवा र ठुलो आमाले बनाउनु भएको सेकुवा। यो चाहिँ मेरो भात छ, दाल मासु कुखुराको।
लगाइदिनु।
Happy Dashain same to you, thank you. See you tomorrow. बाटो घुमाउरो
सबै स्टिलकोले सिसाकोले के हो त्यो?
हल्लाको छ अहिले त्यो पोक उयो हुन्छ है।
ल ल ल ल ल गाई चाहिँ अब चाहिँ
ल
टिका लगाइसक्यौँ, अब मोइकोमा टिका लाउन जाने, फेरि स्कुटीमा चढेर। तिम्रो खुट्टा हटाऊ ल, हौ एकछिन अङ्कल नजाने। ल हौ ल
जाउँ ल।
जाऊँ,
तपाईँ पछि पछि
तानिसक्यो सबै चल। अब चाहिँ हामी मोइकोमा टिका लाउन जाने।
मजाले नि त सल मात्रै होइन, यस्तो उयसकै पनि जान्छ गाम्छा।
थाहा छ हौ, थाहा छ।
ए
हाम्रो चाहिँ मगर भाषामा हजुरआमालाई मोही भन्छ। अब चाहिँ हामी मोइकोमा टिका लाउन जान्छौँ। लु जाऊँ न हौ, के पर्खिराखेको भएको?
बाबालाई हालेर लानु
ल हजुर ल हुन्छ क्या, म बन्द गरिहाल्छु। मम्मीले चाहिँ कराएको कराएकै हुनुहुन्छ।
के भाइ हो?
ए फेरि ओइ ओइ के अरे, आनन्द अगाडि नहल्ल है, फेरि लडाउनु होला। यहाँनिर चाहिँ पिङ बनाएको छ, तर अब भरे आएर खेल्ने हामी। ए
जम्मा
किन ढिलो कुदाउनु भएको हौ?
तर बिस्तारै आउनुपर्छ बुवा र आमा।
बाटो देख्नुहुन्न र?
बाटो त देख्नुभयो नि, साइकलमा त गएको, अब अलिक बुवा सक्नुहुँदैन नि।
वाउ
हेलो होला मासु मुर्ते।
ल ऊ बुवा आमाहरू उहाँ पछाडि आउँदै हुन्छ। गाई त्यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ पछाडि लाइन नै हाम्रो सबैजना आउँदै हुन्छ। हामी चाहिँ सबभन्दा अगाडि छौँ। अब हामी पुग्न आँट्यौँ हो,
3 मिनटमा पुग्छ।
अलिकति छ, अब हामी पुग्न आँट्यौँ। सबजना यहाँ पछाडि आउँदै हुन्छ। आमा, बुवा, आमा, ठुलो बुवा, ठुलो मम्मी सब हामी चाहिँ यहाँ छौँ पछाडि। अब चाहिँ पुग्न आँट्यौँ हामी घर। अरू बेला त सफारीमा अट्टी नअट्टी कोचारेर आउनु पर्थ्यो, स्कुटीमा मजा।
पैसा झरिरहेको छ।
ओए धेरै हो, ओए फेला फेल,
20को नोट चारवटा
फेला फेल भइरहेछ पैसा। आमा म मलाई धेर भएको रहेछ, बरु मलाई हातैमा दिएर जान्थ्यो नि।
Thank you. हामीलाई पनि देखाउनु न भ्लगमा। दसैँ मनाउन जाँदैछ।
के त हेर्नु भाइ,
भाइलाई
ओप्सी भाइलाई अरे, हाम्रो भाइ ओप्सी भाइ अरे। भाइ हेर्नु त हो। हाई खोइ होइन, यहीँ थियो जस्तो लाग्छ त, कहाँ कहाँ लानुहुन्छ हौ?
यो कटेर अलिक छ।
ए यो कटेर पनि अझै अलिकति बाँकी छ, यो पिपल कटेर नि। ए बुवा आमा त पछाडि हुनुहुन्छ त। बुवा ठुलो मम्मी उडिसक्नुभयो। गाइज हाम्रो मोहीको घर चाहिँ आयो, अब यहाँबाट छिर्नुपर्छ। ओए मान्छे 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 हुन्छ क्या मेरो पछाडि आमा र बुवा आउँदै हुन्छ। अब यहाँ हाम्रो मोहीको घर चाहिँ यहीँनिर हो। ओइ मोही बसिराख्नु भएको छ, नछिराउनु न
यहाँ राख्नु न यसो। क्यामेराम्यान बनाइसक्यो हामीलाई।
चाकै नि रहेछ।
जोरले मोही।
हेरौँ है, सबलाई चिन्नुहुन्छ कि हुँदैन।
आमा फुपूहरूको पारा त यस्तो छ त अनि।
फुपू अनि यता त फुपू होइन नि, बहिनी हो।
लु हाई भनिदेऊ न त्यहाँनिर। हाई फुपू।
फुपू यता, फुपू
ल
यता सन्तोष काकालाई ढोग्नु भयो खोइ, यता दिदी गर्नुहुन्छ त्यही।
सन्तोष काका, आन्टी यता, आन्टी
अघि गरिसकेको भन्नु पर्दैन। नमस्ते
नमस्ते भाग्यमानी।
आमा।
आमा नभन्नु। हाई, अब भरे युट्युबमा हेर्नु ल।
चाबी छैन
यता हो फुपू, हाई सानी फुपू।
सबभन्दा
फुपूले चाहिँ मेरै भिडियो हेर्दै हुनुहुन्छ त्यहाँनिर।
फुपू त खालि हेर्छ भिडियो।
यसपालि त तपाईँ म स्वात्तै चिनेँ नि।
नातिनी अरे मोबाइल खालि मोबाइल।
आऊ बस।
भाइ अब टिका लाउनु।
बुढी हजुरआमाको हातबाट टिका लगाउँदैछु।
हाम्रो मोहीको हातबाट।
मै भने फेरि बुझ्दैन नि त। बुढी हजुरआमा, हजुरबुवाको आमा, बुढी हजुरआमा।
बाउकै हजुरआमा भनेपछि कसो
पनातिनी।
पनातिनीहरू सबै एउटा छ यहाँ नातिनी।
गीत गाउनु पऱ्यो नि त। मेरो काम।
आइ बहिनी, आइ आइ गर्देऊ न। यता हेरेर हाई गर्दैन, उता बाजेले हेरिराख्नु भएको हुन्छ।
कसले अरे?
बाजेले।
ए बाजे हेर्छ नि काम पाउने।
हेरेर बुढो भएको।
यहाँ हाम्रो फुपू हुनुहुन्छ। आइ फुपू, आइ माक्कु।
नमस्ते।
यहाँ हाम्रो दिदी हुनुहुन्छ। आइ।
बुवा आयो जानु कुदाउनु तपाईँ।
कहाँ बस्नु अरे म? खोइ ठुलो बुवाको बाइक।
उता निकाल्नु भएको छैन ठुलो बाबाले भाइ।
गाई चाहिँ अब चाहिँ हामी मोहीको घरबाट जान आँटेको, हामीलाई टिका लगाइसक्यौँ। यहाँ बुवालाई पर्खिँदा पर्खिँदा म यहाँ काली भइसक्यो, बुवा ढिलो न ढिलो आउनु भयो। बाई मोही।
ल ल, म भोलि पर्सि आउँछु पल्ट।
हुन्छ ल, ठुलो बुवा बाइक निकाल्नु त। म एक्लै बस्नु ठुलो बुवासँग? यहाँनिर हुन्छ सबैजना।
ल मै कानमा।
सरकार।
हामी चाहिँ घर पनि आइसक्यौँ। अब चाहिँ घरबाट हामी यहाँ पिङ खेल्न गएको। अघि चाहिँ भनेको थिएँ नि मैले मैकोमा गएर आएर पिङ खेल्छु भनेर। सो भिड न भिड चाहिँ तिमीले हल्लाइदिन सक्छौ। अनि मेरो भिडियो चाहिँ कसले बनाइदिन्छ? तिमीले हल्लाइदिने।
माथिसम्म कुदेर आएर हल्लाइदेऊ न एकछिन न।
कस्तो अड्केको
खुट्टा सिधा स्ट्रेट।
चप्पल फुकाल्छु ल, एकछिन एकछिन चप्पल फुकाल्छु।
लौनै दुख्यो त हौ।
तानेको कि हल्लाएको कि ठेलेको?
पछाडिबाट ठेल्नु पनि अगाडिबाट ठेल्छ एउटा चाहिँ।
ऊ अनि यसरी खेल्यो भने झन् माथि जान्छ नि त।
उचालो
कति उचाल्ने यो अन्त? खुट्टा सिधा लु।
कस्तो नेटै नचलेको यहाँनिर।
ठेल्छ, झारिदिन्छ होला पिङ खेलाउँदा खेलाउँदा।
लु सकियो लु गले।
अझै एकचोटि हल्लाउ न अब, एकचोटि पछाडिबाट लास्ट एकचोटि स्पिड कुदेर हल्लाउ ल।
त्यता कुद्दा कुद्दा खेल्नु।
ए ठेल ल, गो लुतो हुन्छ हौ। ए मेरो चप्पल
योभन्दा लुतो हुनु परेको छैन। सकियो लु।
आफै रोकिन्छ हौ। ठुलो मम्मीहरू चाहिँ जाँदै हुन्छ। बाई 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 ऋतिके।
बाई बाई। अब तिहारमा भेटौँला।
यहाँ हाम्रो ठुलो बुवा,
मतलब यहाँ भने अनि दिदीलाई त अब तिहारमा भेटिँदैन त।
ठुलो बुवा, ठुलो बुवा यता। ठुलो बुवाले त कानै सुन्नु फेरि। लु बाई,
हेलो हजुर, बाई बाई।
अब टाङ
कानै सुन्नु।
मेरो छोरीको युट्युब च्यानलमा चाहिँ होइन लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। साथमा
यता आउँदा नामै बिर्स्यो।
मेरोमा पनि होइन लुङ्गेली जेठो,
नाम भन्नु न, नाम। लुङ्गेली जेठो
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला
पढेर हाँस्नु होला भन्नु न।
बुवा, के अरे ठुलो बुवा छोरी नै युट्युबर।
युट्युबर।
सबैजनाले ठुलो बुवाको पनि सब्सक्राइब गरिदिनु,
तर मेरो चाहिँ सब्सक्राइब छैन, छोरीको अलिक बढी नै छ। छोरीको चाहिँ मोनिटाइज गरेपछि अनि मेरो गरौँला है गाइस।
सबैजनाले गएर गरिदिनु। लु बाई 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 ठुलो मम्मी।
ल बाई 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 बाई।
अब जानुहुन्छ बाइकमा।
बाई बाई दिदी।
बाई बाई गाइस। अब चाहिँ हामी घर गएको, अब ए घर होइन, अब मामालो गएको। बाई
बाई छोरी,
बाई बाई।
बाई।
हाम्रो क्रस फायरमा जाने अब बुगाटीमा।
कटै अहिले किचाइदिन्छु
गाइस मेरो मोबाइलको चार्ज 10% भइसकेको छ। अब चाहिँ उतै गएर भेट्छु। अब यहाँ खोला तरेर मामालाई आइपुगिहाल्छ। वा गाइस हेर्न सक्नुहुन्छ हामी चाहिँ खोलाको डिलमा आइसकेको छु। हाम्रो अङ्कलले यहाँसम्म ल्याइदिनु भएको छ। यो डाँडामा चाहिँ हाम्रो घर, अनि यता तल चाहिँ हाम्रो मम्मीको घर, ड्याडीको घर चाहिँ त्यहाँ। गाइस अब चाहिँ खोला तरेर जाने, खोला तरेर उतैनिर मामुलो छ। वाउ कस्तो दामी रहेछ, हेर्न सक्नुहुन्छ। भोलि टिकटक बनाउन आउनुपर्छ जस्तो छ।
प्रकाश झोला बोक।
80 सालतिर होला।
गाइस 82 आइसक्यो, 80 साल खोला तरेर। ओए कति गहिरो रहेछ मेरो सुरा।
घर भनेको सकिन्छ त।
नयाँ मोबाइल आउँछ, मोबाइल झर भने। के हौ, के टाँसिँदैछ हौ?
ससुराली जानुपर्ने साह्रो छ हौ। लिम्बुनी बिहे गर्दा साह्रो हुँदो रहेछ हौ।
आता
सुँगुरको टिक्रा बोकेको खतमै भयो।
तर कस्तो खतरा रहेछ यार। वाउ
बाङ्गी खुट्टी बोल्न लाटी जस्तो केही बोल्दैन।
के बोल्नु हौ, बोलिरहेछु त।
हेर्न अब।
ए मामालाई आइपुग्यो, वाइ लिएर आइज झोला। लु बोल्नु भनेको होइन। वा झोला लिएर आइज, म आइसकेँ एलबी। वा ताङ्रे उतैनिर हो हाम्रो घर चाहिँ। या एलबी आइसक्यो, झोला लिएर आइज। दाजुभाइ लिएर आइसक्यो गाइस। कराएको चाहिँ त्यत्रो बेर कराएको सुनिनस्? अहिलेदेखि करा। वा आमा छ्यामा अहिलेदेखि कराएको होइन। आमामामा स्वर भाँसिसक्यो, बोल्दैन नि त मान्छे त। कहाँको कुवामा गइस फेरि? वा ओमाङ
यता यसो न यिनीहरू त आउने बित्तिकै पौडी खेल्नु गएछन्।
ल वा बुवा
नकरा न हौ।
अहिलेदेखि कराएको म।
गाई यिनीहरूलाई त दसैँ साँच्चीकै लागेको छ, लुगै नफेरी बसिरहेछ।
दसैँ हो, म त फेर्दिनँ आज।
ला फेरि भन् त।
ज्यान कस्तो त्यसो देख्यो।
आया घोछ ल उता।
म बनाएको खाली खुट्टा आएको।
अहिलेदेखि कराएको होइन आमा, म सुनिनस् यत्रो कराएको?
उही गङ्गेटा कति पाउँदो रहेछ, भोलि खोज्नु जाऊँ न।
अनि अहिलेदेखि चाहिँ, अहिले चाहिँ सुनिस्?
छ्यामाले भनेर मलाई त कश्मीर जाओगी कश्मीर खाओगी भनेर।
को छ्यामा? कुन छ्यामाले भनेको?
ऊ
के नानीलाई दादा दिदीसँग खोला पठाएको हो? आइ खोइ बहिनी,
बहिनी सुतिरहेको छ।
यता बुवा हुनुहुन्छ, यहाँनिर ठुलो मामी हुनुहुन्छ।
आदिनी त
आइ आमा, हाम्रो बोजू हुनुहुन्छ।
हाई हाई हाई, धन्यवाद।
ह्याप्पी दसैँ। अर्को बोजू हुनुहुन्छ यहाँ माइजू र ठुलो मामी। आइ यत्रोदेखि झोला बोक्न आइज भनेर। सो गाइज आजको भिडियो चाहिँ यति नै देख्न सक्नुहुन्छ। म मामालाई आइसकेको छु फेरि पनि। यहाँ छ्यामा र बहिनी चाहिँ सुतिराख्नु भएको छ। आजको भिडियो चाहिँ यति नै। मेरो दसैँ चाहिँ यस्तै नै रह्यो। होप हजुरहरूको दसैँ पनि एकदम रमाइलो भयो होला। सो आजको भिडियो चाहिँ यति नै। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो गएर सब्सक्राइब गरिदिनु। छिटो छिटो 1K पुऱ्याइदिनुहोस् गाइज, प्लिज सबैजनालाई सब्सक्राइब गरिदिनु भनिदिनुहोस्। सो आजको भिडियो चाहिँ यति नै। जसले लास्टसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। Thank you for watching. Bye bye.